दाइ, अब देशको प्रधानमन्त्री अहिले स्वस्थ भएर जानुभएको छ, यहाँ के भन्न चाहनुहुन्छ?
अब हामी सबैको आशा एउटा समृद्ध नेपाल र सुखी नेपालीको नेतृत्वकर्ता, त्यसको चाहिँ दृष्टिकोण दिने एउटा व्यक्तिका रूपमा प्रधानमन्त्रीको जुन इमेज थियो, उहाँ बिरामी हुँदाखेरि सिङ्गो देश नै हामी एउटा शोकमा थियौँ। अहिले उहाँको स्वास्थ्य स्थिति पूर्ण रूपले ठिक भएको छ र अब हामीले उहाँलाई के सुझाव दिएका छौँ भने अब उहाँको दैनिक व्यस्त कार्यसूचीलाई चाहिँ मिलाएर, विशेष गरेर रोगसँग प्रतिरोध गर्दै उहाँले जुन समय दिइरहनु भएको राष्ट्रको लागि, राति 2 बजीसम्म नसुत्ने अनि बिहान पनि एकदम 5 बजीदेखि नै उहाँले भेटघाटलाई चाहिँ समय दिने होइन, जुन खालको उहाँको खटाइ र उहाँले अलिकति आफ्नो स्वास्थ्यलाई केयर नगर्नुभएको स्थिति थियो, त्यो कुरालाई केयर गर्दै मुलुक निर्माणको अभियानलाई लाग्नुपर्छ भन्ने सुझाव दिएका छौँ।
एउटा पार्टीको युवा नेता भएको हैसियतले आफ्नो कार्यकर्ताहरू देशवासीको नाममा आफ्नो तर्फबाट प्रधानमन्त्रीको अवस्था यहाँले हेरिसक्नु भएको छ, के छ कस्तो छ त्यो बारे अलिकति भनिदिनुहोस् न।
अब प्रधानमन्त्रीसँग आफ्ना कुराहरू भावनाहरू प्रत्यक्ष राख्न पाइयोस् भन्ने सबैको चाहना हुन्छ र आफ्ना त्यो राख्ने एउटा सिस्टम हुन्छ, किनभने उहाँ एउटा चाहिँ सरकार प्रमुखको हैसियतले उहाँले आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि त्यो विधि र त्यो सिस्टमलाई फलो गरेर आफ्नो कुराहरू राख्ने एउटा चाहिँ नि हिसाबले अगाडि बढ्नुपर्छ र अब उहाँलाई दुःख हुने गरेर उहाँको स्वास्थ्यमा प्रतिकूल असर गर्ने गरेर तमाम नेता कार्यकर्ताहरूले पनि अनावश्यक लोड दिनु हुँदैन, त्यो कुरा चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु।
हस् त नि।
सबै हामीले कम्प्लिट गरेँ। अब उहाँ चाहिँ अब ड्रेस लगाएर अब तपाईँहरूलाई भेट्न चाहिँ
त्यति मात्रै होइन, अलिक स्थिति बताइदिनु के के भइरहेछ।
स्थिति त सबै बताउला स्थिति अब सबै उहाँ चाहिँ पूर्ण रूपमा स्वस्थ भएर हामीले डिस्चार्ज।
उहाँलाई कस्तो लाग्यो रे त यहाँको उपचार? थाइल्यान्ड र यहाँ के फरक रहेछ?
अब थाइल्यान्डमा चाहिँ 40-50 लाख लाग्छ, यहाँ चाहिँ 30-40 हजार लाग्छ, त्यही हो।
अनि उपचार क्वालिटी हुन्छ नि, सेवा कस्तो लाग्यो रे उहाँलाई? चित्त बुझ्यो कि बुझेन?
एकदम चित्त बुझेछ।
अबदेखि थाइल्यान्ड जानुहुन्न भन्नुभयो?
उहाँलाई चाहिँ अब कहिले फलोअपमा बोलाउँदै हुनुहुन्छ?
फलोअप कहिले हुन्छ? फलोअप कहिलेदेखि गर्नुहुन्छ अब?
अब हामी चाहिँ एभ्री डे उता बालुवाटार गएर पनि एभ्री डे हामी निगरानीमै राख्छौँ होइन,
उहाँले भेटघाट सबै गर्नु
सबै गर्दैन हामी चाहिँ, अब अलिकति रेस्ट्रिक्सन नै उहाँलाई, किनभने मैले भर्खर पनि भने उहाँलाई होइन, तपाईँलाई किडनीबाट मुटुबाट भन्दा खतरा मतलब चाहिँ एउटा चाहिँ इन्फेक्सनबाट खतरा छ होइन। अब इन्फेक्सन यो किडनी ट्रान्सप्लान्ट गर्ने बिरामीहरूलाई इन्फेक्सन भयो भने कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यस कारण चाहिँ हामीले डाक्टर सल्लाह गर्ने भन्दा आफैले पनि मतलब चाहिँ कन्सियस भएर मतलब चाहिँ ओभर एक्जर्सन चाहिँ नगर्ने होइन, अब धेरै हुलमुलमा धेरै चाहिँ नजाने होइन। अब अहिले त पूर्ण स्वस्थ भएर चाहिँ
कति दिनसम्म तपाईँहरूले
1 विक जति रेस्टमा
अझै?
डाक्टर साहब चाहिँ स्पेसल छातीको
है।
उहाँको छातीको इन्फेक्सन।
खै मैले भर्खर अलिक फोटोहरू चाहिँ फर्स्ट फोटो उहाँ आफैले रिक्वेस्ट गरेर होइन, तपाईँले कहाँ
छातीको समस्या थियो, कस्तो उहाँको छातीको समस्या
होइन, छातीको समस्या त अहिले धेरै राम्रो भएको छ।
मैले उसलाई पठाएको थिएँ, तिमीलाई फोटो कसरी नपुगेन?
अहिले जुन घ्यार घ्यारको समस्या थियो त्यो घ्यार घ्यारहरू पनि पुरै हराइसकेको छ, पूर्ण रूपमा हराइसकेको छ। अक्सिजन चाहिएको छैन र बिना अक्सिजनको सहायता उहाँले चाहिँ हिँडडुल गर्न सक्नुहुन्छ।
यसमा मैले 5वटा फोटो पठाएको छु भर्खर। यो तिम्रो होइन, यो कसको हो?
डाक्टर साहब, उहाँ आउँदा चाहिँ उहाँको छातीको समस्या चाहिँ कस्तो?
उहाँ आउँदाखेरि छातीको समस्या धेरै नै घ्यार घ्यार थियो। हामीले एक कोठामा बसेको मान्छे अर्को कोठासम्म सुन्ने खालको घ्यार घ्यार थियो समस्या, तर अहिले पूर्ण रूपमा सफा भइसकेको छ। अहिले त्यसमा केही पनि समस्या छैन।
उहाँलाई फेरि टेस्ट के उपचार गर्न फेरि फलोअप कहिले आउनु?
फलोअप हामीले नर्मली एक हप्तामा बोलाउँछौँ।
बोलाउनुहुन्छ कि उहीँ जानुहुन्छ तपाईँहरू?
एक्सरे गर्नु पर्यो भने त यहाँ
चाहिन्छ, यही बोलाउँछौँ हामी।
औषधिको डोज चाहिँ उहाँको पुरा भयो अहिले?
एन्टिबायोटिकको डोज पुरा भइसक्यो, बाँकी औषधिहरू त हामी ट्याब्लेटमा चेन्ज गरिसकेका छौँ र त्यो औषधिहरू केही दिनसम्म चल्छ अहिले।
उहाँलाई तपाईँहरूले उपचार गरिराख्दाखेरि चाहिँ उहाँलाई एउटा नेपाली चिकित्सकप्रतिको हुन्छ नि, उहाँ त अलिक पहिलोपटक नै जस्तो लाग्छ होइन, नेपालमा भर्ना नै भएर उपचार गरेको, कस्तो के भन्नुभयो त्यो विषयमा चाहिँ उहाँले?
अब यस्तो छ, पहिला पनि उहाँले नेपाल भर्ना नभएको त होइन, तर
होइन, धेरैपल्ट 25 वर्ष अगाडि नै उहाँ भर्ना हुनुभएको थियो।
बिचमै चाहिँ लिफ्ट गरेर बाहिर जानुपर्ने स्थिति हुन्थ्यो। यसपालि चाहिँ त्यो स्थिति आएन र त्यसको लागि हामीलाई पनि खुसी लागेको छ कि हाम्रो देशको प्रधानमन्त्रीलाई पनि हामीले नेपालमै उपचार गरेर घर पठाउन सक्छौँ जस्तो लागेको छ। र हाम्रो अरू नेताहरूले पनि सायद यसैलाई फलो गर्नुहुन्छ जस्तो हामीलाई आशा छ।
एक हप्ता।